अलराइट, सो गाइज, स्वागत छ तपाईँहरूलाई बल्क सिरिजको अर्को एउटा एपिसोडमा। र अहिले चाहिँ म गोङ्गबुदेखि अलिकति भित्र भत्क्या पुलमा आएको छु। अनि आज चाहिँ म यहाँनिर किन आएको छु भन्दाखेरि चाहिँ, बाई the way, म अहिले your fitness भन्ने जिममा छु। अनि यो जिम भिजिट सिरिज जस्तो पनि हुन्छ, बल्क सिरिज जस्तो पनि हुन्छ, तर सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ अस्तिको एक हप्ताको बेलुका होला, मलाई मेरो इन्स्टाग्राम पेजमा ऱ्यान्डम एउटा आइडीबाट मेन्सन आयो। अनि त्यो मैले के रहेछ भनेर खोल्दाखेरि यसो हेरेँ, म सक भयो। त्यो के थियो भन्दाखेरि चाहिँ एउटा स्केच थियो क्या, मेरो स्केच थियो। अनि त्यो यति धेरै प्रोफेसनल थियो कि, यति धेरै प्रोफेसनल थियो कि अहिलेसम्म मेरो त्यो स्केच बन्छ, मेरो हुन्छ नि, म आफै भएको मेरो स्केच त्यतिसम्म हुन्छ भनेर मैले सोचेको थिइनँ। एन्ड then हेर्दाखेरि एकजना मेरो शुभचिन्तक भाइ हुनुहुँदो रहेछ, उहाँले बनाउनु भएको रहेछ। अनि अलिकति इन्कम्प्लिट नै थियो। अनि त्यो कम्प्लिट भइसकेपछि मैले उहाँलाई एकचोटि मलाई भन्नु, अनि म तपाईँलाई भेट्न आउँछु भनेर भनेको थिएँ। एन्ड यस, फाइनली आज कम्प्लिट भइसकेपछि हिजो बेलुका उहाँले मलाई भन्नुभयो, दाइ कम्प्लिट भयो भनेर। सो फाइनली आज म यहाँनिर आएको छु एन्ड मसँग मेरो शुभचिन्तक हुनुहुन्छ भाइ।
हेलो,
नाम के भन्नु तिमीले?
मेरो नाम चाहिँ शैलोज पोखरेल।
ओके। अनि उसले नै आर्ट गरेको एकदमै दामी छ। सो उसले यहाँनिर लिएर आएको रहेछ। अब हामी यो देखाउन गइरहेको छौँ। ओके, ल let's go है त।
प्याक हानेछ पुरै।
प्याक हाल्नुहोस् हो। ठिक छ, ठिक छ, ठिक छ। ओके, ल म यसलाई के गरेँ यार घरमा, ए फेरि यसलाई यो गर्न मिल्छ नि है?
ए अँ, फेरि
ठिक छ, ल ओके, ल राइट, उता हेरेर। ओके, यस्तो बवाल छ, यस्तो बवाल छ गाइज है, रियली नै।
यो बनाउनु चाहिँ टोटल 15 घन्टा भन्दा लगातार त होइन।
आम्मामा, 15 आवर्स गाइज यार। ओए यार, लुक एट this. आम्मामा यार, डिट्टो है। Thank you so much भाइ यार, thank you so much है, thank you so much यार। क्या खुसी लाग्यो क्या है।
हजुरलाई भेट्दा लास्टै खुसी लाग्यो।
ठिक हो है, होइन यो इम्प्रेसिभ यार, what a talent के, ड्याम खुसी लाग्छ। अनि प्रोभाब्ली ब्रदरले मैले मेबी राम्रो काम गरेरै तिमीले यतिसम्म ओके बनाइदिनु पर्छ भन्ने लाग्यो होला होइन।
अनि best fitness influencer in Nepal होइन, कसम यार।
अनि रियली हो, ठिक छ। त्यही ब्रदर यार, ग्रेटफुल छु आफूले गरेको काममा होइन। किन भन्दाखेरि अब यङ्स्टरहरूलाई हुन्छ नि, अब कोही कति नराम्रो बाटोमा गइरहेको हुन्छ होइन, आफ्नो जस्तै अब तिम्रो ट्यालेन्ट छ नि त यो स्केच गर्ने, यसलाई तिमीले अझै अपलिफ्ट गर्न सक्छौ नि त। तर तिमी यही छोडेर अरू बाटोमा जान सक्थ्यौ नि त, तिमी झगडा गरेर हिँड्न सक्थ्यौ होला, तिमी हुन्छ नि एडिक्ट भएर हिँड्न सक्थ्यौ होला, तर तिमीले राम्रो काम गरिरहेको छौ नि त। एन्ड प्रोभाब्ली मैले त्यही सोचेर अबको भाइ बहिनीहरूलाई, न्यू जेनेरेसनलाई चाहिँ एउटा राम्रो तरिकाले इन्फ्लुएन्स गर्छु भनेर मैले भिडियो कन्टेन्टहरू निकालेँ हो क्या। एन्ड प्रोभाब्ली त्यो कुराले काम गरेर तिमीले अप्रिसिएट गर्यौ होइन, लभ एन्ड सपोर्टलाई। Thank you so much one second भाइ त्यसको लागि। अनि आज हामी भाइसँग के लाउनेछौँ? Chest workout, push workout. So guys, let's get in. Gym पनि टप नच छ भाइको पिक्चर जस्तै। अनि अब यसलाई चाहिँ म घर गएर फ्रेम गरिहाल्छु। एन्ड मेरो बन्दै गरेको नयाँ स्टुडियोलाई चाहिँ त्यसको पछाडि ठ्याक्कै यो हुनेछ, तपाईँहरूले मेबी फ्युचरको स्टुडियो भिडियोजहरूमा देख्नुहुनेछ। सो या गाइज, अब यसलाई प्याक गर्ने, घर लाने, फ्रेम गरेर राख्नुपर्छ। And now will be hitting chest, let's go. ल भाइ, यसलाई मिलाइदेऊ त, कसरी मिलाउने हो? कस्तो स्मुथ यार, क्या चिल्लो। 1 2 3 4। खतरा चेस्ट रहेछ भाइको यार, प्योर लोकल दुध पिउँछ क्या हो भैँसीको, दामी रहेछ त chest. Alright, let's go. 15, 15 15 15 हाल भाइ। यो कति हो? 10 रहेछ। यसो दुइटै 10 हाल। तिमीले अनि अहिले यो आर्ट प्रोफेसनली पनि गरिरहेको छौ कि के गरिरहेको छौ?
कमिसन आर्टहरू गर्छु।
आउँछ, मतलब क्लाइन्ट्सहरू आउँछ मजाले?
पहिला आउँथ्यो मजाले, तर एकचोटि खुट्टा भाँचेको थियो क्या, त्यसपछि त
ए त्यही कुरा हो। जे होस्, अब आफूले त्यही कुरालाई अलिकति पुस गरिरह्यो भने, एक्सपोजर दिइरह्यो भने, जस्तै मैले भिडियो हालिदिइरहन्छु अनि पो क्लाइन्टहरू आउँछ त होइन, आफू अफ बस्यो भने आउँदैन है। तर तिमीलाई जस यसो अनलाइनबाट
खास अनलाइनबाट चाहिँ खासै आउँदैन, अफलाइनबाट कन्ट्याक्टहरूबाट चाहिँ आउँछ।
ए आफ्नो साथीहरूको क्लोज सर्कलको कन्ट्याक्टहरूबाट होला। ठिक छ, राम्रै दिन्छ, लाइक आफ्नो एफोर्ट अनुसारको पैसा दिन्छ?
त्यसबाट चाहिँ अहिले मैले त्यस्तो हाई प्राइस नि राखेको छैन। त्यही सबभन्दा लो भनेको त्यो A4 साइजतिर चाहिँ 1000 रुपिस राखेको छु। अनि त्यहाँबाट अनि कस्तो चाहिन्छ त्यो अनुसार म्याक्स आउट गर्दै 25,000सम्म छ।
ए ओके, सो तिम्रो प्रोफेसनल पेज पनि छ कि तिमीले आफ्नै इन पर्सन तिम्रो कन्ट्याक्ट गर्छ?
मेरो दुइटा पेज छ। हजुरलाई मेसेज हानेको चाहिँ आर्ट्रिक्स, त्यो चाहिँ आर्टको लागि पेज, अनि अर्को पेज चाहिँ जिमको पेज छ।
पेज तिम्रो पर्सनल हो? आर्ट्रिक्स हो। ए ओके, ए, जिमको पेज। ए ओके ओके। तपाईँहरूलाई यदि स्केच चाहिन्छ भने भाइले एकदमै रिजनेबल रेटमा गराइदिँदो रहेछ। अहिले गराउँछ कि गराउँदैनौ?
गराउँछु।
गराउँछ होइन त? ओके, जस्ट होइन डिएम हिम, बवाले गर्छ भाइले। तपाईँहरूले देख्नु भइहाल्यो होला होइन, मैले भनेर पनि हुँदैन। एकदमै टप नच क्वालिटीको छ। अनि जस्ट तपाईँहरूलाई बनाउनु मन छ भने जस्ट कन्ट्याक्ट हिम है त। Okay, let's go guys, let's go. 60 kilos. Oh shit. Ah, shit. Ah, let's go भाइ। तिम्रो कति छ म्याक्स?
मैले यसमा त म्याक्स हाने छैन अहिलेसम्म, तर फ्ल्याटमा चाहिँ 100 छ।
ओके, मेबी सक्छौ सक्छौ सक्छौ। भाइको चेस्ट हेरेर थाहा भइसक्यो मलाई, भाइले सक्छ भनेर। Come on, easy.
कति रेप्स?
Come on भाइ, anywhere between 8 to 12. Come on. 1, 2, 3, 4, 5, 6, 7, 8, 9. Easy. Come on भाइ. Two more, two more, two more. Up. Last one, slow down. Up. That's perfect. दामी। तिम्रो यो स्केचमा पेन्सिलहरू छुट्टै छुट्टै हुन्छ होइन? एडिबिडी के समथिङ हुन्छ होइन?
ए अँ, त्यस्तो हुन्छ।
त्यस्तो युज गर्छौ?
अँ, त्यस्तै युज गर्छु।
ए, मलाई एकचोटि सोख झोक चलाएको थिएँ होइन, अनि म गएँ स्टेसनरी, अनि पेन्सिल सेन्सिल किनेँ। के को पेन्सिल किनेर भयो पो नजानेपछि होइन। तर ए, तर त्यसको नि टेक्निकल पार्टहरू हुन्छ नि त, त्यो नबुझिकन पेन्सिल किनेर मात्र स्केच बन्दैन।
त्यो सेटै पाउँछ, सेटै किन्यो भने सजिलो हुन्छ। अँ अँ
मैले 2D painting चाहिँ खतरा बनाउँथेँ सानोमा हुन्छ नि, बेन्टेनहरू, ड्रागन बल जी नि यस्तोहरू।
अँ
यो 2D भएको कारणले सजिलो हो नि, डिट्टो हो नि, मान्छेको चाहिँ खासै आएन।
अँ
तिमीले केदेखि सुरु गर्छौ? एङ्गलहरू बनाउँछौ? मैले जस्तै हामीले सोसियल मिडियामा हेर्दाखेरि त तिम्रो यस्तो प्लस लाइन कोर्छ, समथिङ के के सिमेट्रीहरू बनाउँछ नि, अनि ट्याक ट्याक यो आँखाको लागि टक्कै, यो नाक यहाँ हुन्छ, मुख।
ए, त्यो छुट्टा छुट्टै। अँ, त्यो छुट्टा छुट्टै टेक्निकहरू हुन्छ, त्यो मेथडहरू हुन्छ के।
ए
त्यो मैले चाहिँ त्यो लुमिस मेथडहरू त्यस्तो भन्ने हुन्छ, त्यस्तोबाट बनाउँछु।
ए ओके।
अनि त्यो ग्राफ मेथडहरू।
ए, तिम्रो सुरु गर्दा केबाट गर्छौ? आँखाबाट?
मैले त ट्याक्क सुरुमा फेस कोर्छु, आउटलाइन गर्छु बाहिरको, अनि त्यो आँखाबाटै त यसरी।
ए आँखाबाटै है। ओके, तिमीले सबै सेट एउटै हुन्छ भने क्या?
वेट चाहिँ भनेको
वेट यस्तो हो जस्तै है, हामीले अहिले फेलियरसम्म गयो नि, तिमीले वेट एउटै राख्नुको रिजन चाहिँ के हुन्छ भन्दाखेरि तिमीलाई प्रोग्रेस ट्र्याक गर्न सजिलो हुन्छ क्या। सो let's चाहिँ आजको हाम्रो यो incline bench press first थियो होइन, एकैचोटि मेरो टप सेट मानौ यो भयो अरे है, 60 किलोज। अब सुरुमा आएर 60 किलोज गऱ्यो भने चाहिँ अभियसली इन्जुरी हुने चान्स हुन्छ, बट then मैले 50% अथवा त्योभन्दा तल हानेर वार्मअप सेट हानेपछि now top सेटमा अरू वार्मअप गर्न जरुरत छैन क्या, बुझ्यौ नि। अनि मैले अब यही सेट यही वेट राखेर मैले 3 to 4 sets नै यही हानेँ भने पछि अर्को सेसन अर्को पुस सेसन लाउँदाखेरि मलाई ट्र्याक गर्न सजिलो हुन्छ क्या, किनकि मैले रेप्समा मात्रै खेलिरहेको छु कि। फर इक्जाम्पल आज मैले फर्स्ट सेटमा 10 हानेँ भने अर्कोपल्ट मलाई आइडिया के हुन्छ भन्दाखेरि ए अब आज मैले 11 हान्नुपर्छ है, 11 हाने भने प्रोग्रेस भयो क्या। तर मैले वेट्स पनि पिरामिड टाइपको गर्दै गर्दै गएँ होइन, अब ल यो वेट्स थियो यो भयो भनेर प्रोग्रेस ट्र्याक गर्न चाहिँ गाह्रो हुन्छ क्या। तर सबैको आफ्नै इन्डिभिजुअल चोइसेस हो, म चाहिँ त्यही गर्छु क्या, सेम राख्ने, फेलियरसम्म जाने, नम्बरमा खेल्ने क्या। अनि जबसम्म मैले वेट जुन वेट युज गरेको छु नि त्यो युज गरेर जबसम्म मैले 3 सेट्स नै आरामले 12 12 अथवा 15 15 कटाउँदिनँ तबसम्म म 5देखि 10% वेट एड गर्दिनँ क्या। जब यो इजी भइसक्यो अनि बल्ल यसको 5देखि 10% एड गर्छु क्या।
म चाहिँ वेटहरू बढाउँदै अनि
त्यो गर्दा हुन्छ, हो त्यो गर्दा हुन्छ, तर प्रोग्रेस ट्र्याक गर्न चाहिँ गाह्रो भयो क्या, किन भन्दाखेरि तिमीले वेट्सलाई पनि ट्र्याक गर्नु पऱ्यो, रेपिटेसनलाई पनि ट्र्याक गर्नु पऱ्यो, त्यो भयो क्या। सो भोल्युममा सेट्स, रेपिटेसन र वेट हुन्छ, अनि यो तिनवटामा वेट्स र सेट्स सेम राख्ने, रेपिटेसनमा खेल्ने क्या, त्यो भयो भने चाहिँ सजिलो भयो। आफ्नो अप्रोच हो।
फेलियरसम्म चाहिँ जानु पऱ्यो क्या, एउटा नि रेपिटेसन चाहिँ बाँकी रहनु भएन, म्याक्स दिनु पऱ्यो। हो, अलरेडी पम्प भइसक्यो यार।
म चाहिँ 12-15मा के अरे फेलियर हिट गर्नुभन्दा बरु 6तिर 8तिर फेलियर हिट हान्छु कि।
अँ, ठिक हुन्छ, टाइम पनि बच्यो। तर 6 चाहिँ तिमीले कटाउ कि, किनकि हाइपरट्रफी जोनमा छिर्नु छ भने 6 चाहिँ कट्नु पऱ्यो। 1, 2, 3, 4, 5, नेगेटिभ कन्ट्रोल गर भाइ, नेगेटिभ कन्ट्रोल गर। 7, yes, 8, 9, good, 10, two more, two more, two more, easy. 7, अझ जान्छ, अझ जान्छ, लास्ट जान्छ, लास्ट जान्छ, लास्ट जान्छ। पुस, पर्फेक्ट। लास्टमा 10 हाल। गर्मी भयो त यार, गर्मी भयो त। आज चाहिँ सेट्स भन्दा पनि जस्ट भिडियोको लागि हो। मेरो मेन सेटमा चाहिँ मैले जस्ट रेगुलर गर्ने बेला चाहिँ त्यो गर्छु कि टप सेट्स एउटै राखेर, फर इक्जाम्पल 80 किलोज राखेर के, 80 किलोज राखेर त्यसमा खेल्ने के मजाले, जबसम्म 12 12 पुग्दैन यसमा नबढाउने के, त्यो टाइपले। थोरै तर मैले भयो भने 3।
जान्छ जान्छ।
टु मोर भाइ, भाइ देऊ ल।
जान्छ जान्छ।
भयो भयो भयो। फक, ल न ल। Come on. One, तिमी धेरै बेन्च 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 अलिक मिलाएन, अलिक पछाडि आउनु पऱ्यो। भयो। Easy easy भाइ, come on. Two, one, three, come on, come on, come on. Four, two more, two more, two more. आफै नेगेटिभ नेगेटिभ कन्ट्रोल गर्ने, माथि म हेल्प गर्छु। ल, last one, last one, push. Okay, perfect. हामी सिधावालै हानौँ, स्ट्यान्डिङ नै हानौँ। 1, 2, 3, 4, 5, 6, 4, 5, 6, ठिक छ। Alright guys, so हाम्रो second exercise of the day standing cable fly गर्न गइरहेको छौँ। Let's go. सब मसिन दामी छ यार, क्या दामी क्या।
एक्स्ट्रा नचाहिने नचाहिने मसिन चाहिँ राखेको छैन।
अँ हो, चाहिने चाहिने मसिन छ। अरे ओके, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11. Squeeze भाइ, squeeze, come on. तिन हान्यो, तिन हान्यो, तिन हान्यो, तिन हान्यो। 13, two more, two more, two more, two more. Last one, last one, last one. Come on. Hold गर। 3, 2, 1. Okay, stretch and then let go. गर्मी भए भएछ यार।
के छ भन त भाइ?
मैले आज भेस्टलाई राउन्ड गर्दैछ। सोल्डरलाई
खोलेपछि यस्तो हो कि लाउँदाखेरि चाहिँ बडी देख्दैन, स्लिपर बिल खतरा डेन्जर स्लिपर बिल हो नि म।
ए दामी देखिन्छ नि।
ठिक छ, भयो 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 छोरा। अन गर, अन गर। तिम्रो आर्किटेक्चर इन्जिनियरिङ होइन कि?
इन्जिनियरिङमा अलिक गर्दैन, नेपालमा चाहिँ इन्जिनियरिङकै फिल्डमा गर्छ, बाहिरतिर चाहिँ इन्जिनियरिङमा गर्दैन।
गर्दैन। आर्किटेक्चर भनेको जुन हाम्रो यो पाटन भक्तपुरतिर त्यो मन्दिरहरू बनाएको थियो नि, आर्किटेक्चर नै पर्छ होइन?
इन्टेरियर डिजाइन त्यस्तै हो।
बेसिकली डिजाइन भयो, तिमीले डिजाइन गरिदिने अनि कारिदारहरू कामदारहरूले त्यो काम।
डिजाइनहरू गर्ने, सिभिल इन्जिनियरले चाहिँ एक्जिक्युट गर्ने क्या।
ए ए ए ए ओके,
मैले डिजाइनहरू बनाउने, सिभिल इन्जिनियरले त्यसमा इन्टिरियर डिजाइनिङ, इन्भाइरोमेन्ट डिजाइनिङ सबै पर्छ।
सबै पऱ्यो। ए ए भनेपछि सिभिल इन्जिनियरहरूको काम भनेको डिजाइनलाई एक्जिक्युट।
हामीले दिएको डिजाइनलाई एक्जिक्युट गर्ने।
ए नयाँ कुरा थाहा भयो गाइज यार, नो फिल भयो मलाई, मको नो फिल भयो भने।
जान्छ जान्छ।
Ah, shit. Ha. Oh. Ha. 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 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, अनि तिनवटा पार्सल, 13, 14, 15. Okay, perfect, perfect, दामी, नाइस जब। जाउँ अब एउटा मसिन प्रेस हानौँ एउटा। एप्स ट्रेन गर्दिनँ, 5 वर्ष भयो नगरे।
गर्ने
मेरो क्यालिस्थेनिक नै एप्सको एक्सर्साइज हो क्या, किनकि आइसोमेट्रिक भन्ने, आइसोमेट्रिकमा चाहिँ तिम्रो मसल कन्ट्र्याक्ट भएर बसिरहन्छ, होल्ड हुँदैन, के अरे मतलब मुभ हुँदैन क्या। जस्तै क्रन्चेसहरू भनेको आइसोटोनिक भयो, आइसोटोनिकमा चाहिँ तिम्रो मसलहरू कन्ट्र्याक्ट एक्सपान्ड भइरहन्छ क्या। आइसोमेट्रिकमा चाहिँ एउटा फिक्स पोजिसनमा तिम्रो कन्ट्र्याक्ट भएर बसिरहेको हुन्छ क्या। फर इक्जाम्पल प्ल्याङ्कहरू भयो, जस्तै मैले फ्रन्ट लिभर अनि त्यसपछि प्ल्याङ्क्स गर्दा के भयो त, भयो नि त एप्स इन्गेज भइरहेको छ क्या। सो that मैले डाइरेक्टली ट्रेन गर्नु परेन क्या यसलाई क्या है। प्लस अनि क्यालोरिक डेफिसिटमा भएपछि हो क्यालिस्थेनिकले धेरै जस्तो आइसोमेट्रिकमा ट्रेन गर्छ, अनि त्यही भएर चाहिँदैन।
क्यालिस्थेनिक हान्दा मेरो नि एप्सै अहिले छ,
मैले 5 वर्ष भइसक्यो मान्छेले पत्याउँदैन, मैले क्रन्चेस गरेको छैन।
दामी देखिन्छ।
उही ल उही कस्तो इजी यार भाइ, 15 हाल यार, अर्को 15 हाल, कस्तो दामी मसिन के।
25को दुइटा हालिदिउँ न त, उता 50 यता 50 हालिदिउँ, यता 50 उता 50 हालिदिउँ कि 25 25 हालिदिउँ दुइटा।
कता ए हो हुन्छ। यो कति हो? होइन नि भाइ, यसो गर, यो 15 होइन र, हाल 15 15 हाल, 15 15 हाल। ओके, कस्तो दामी मसिन यार, सबै दामी छ भने। ह्यान्डल पनि ठिक्क के, धेरै मोटो पनि होइन, धेरै पातलो पनि होइन।
यो हान्दा मजाले छुट्यो फेरि।
एकैछिन भाइ, मुभ गर, मुभ गर भाइ, मुभ गर। इजी भाइ, let's go, let's go, easy. Come on. Nice, perfect, good, good job, good job, good job, nice. Yep, yep, perfect, perfect.
आमामामा यार, कस्तो मिठो मसिन। अलराइट, सो गाइज, अब हाम्रो चेस्टको एक्सर्साइजहरू सकिसक्यो। न हामी अब एउटा क्विक ट्राइसेप एक्सर्साइजहरू गरेर जान्छौँ, ओभरहेड एक्सटेन्सन र पुस डाउन। अनि मेरो क्यामेराको ब्याट्री सकिन लागेको छ, सो त्यही हो, त्यही भन्नलाई यो म देखाउँदिनँ। अनि प्रोभाब्ली पनि अब एन्डिङहरू अनि त्यसपछि लगाएर मेबी कतै गएर खाजाहरू खान्छौँ होला, त्यही हुन्छ। सो अहिलेको लागि चाहिँ video off. Alright, so guys, that's the wrap. आज हामीले क्विक वर्कआउट लगायौँ, त्यही पनि क्विक भए पनि I think worth it थियो होइन भाइ? पम्प आयो नि मजाले है।
दामी।
कस्तो लाग्यो त तिमीलाई भन नि त आजको वर्कआउट सेसन?
आज चाहिँ मलाई लास्ट कडा लाग्यो है। मैले दाइलाई हेरिरहेको थिएँ युट्युबतिर, इन्स्टातिर, अनि आज भेट्न पाउँदा खुसी लाग्छ।
ल ठिक छ, वर्कआउटलाई रेटिङ देऊ त 10मा।
10मा 10।
10मा 10 होइन?
ए, 11 भन्दा पनि हुन्छ।
अलराइट, सो गाइज, अब हामी सर्ट पम्प फोटोहरू लिन्छौँ, पोजिङहरू, एन्ड then त्यसपछि हामी गएर घरतिर एकैचोटि मेबी बिचमा खाजासाजा खान्छौँ होला। 12:35 भइसक्यो, भरे काममा पनि जानु छ after 4 PM. So yeah, let's do it, let's do it भाइ।
Earth, a tiny blue speck adrift in the vast cosmic ocean, shaped by the dance of asteroids. Our whole existence rests on the edge of this delicate balance between creation and chaos. Asteroid.
Alright guys, that's the wrap. Alright, so हामीसँग your fitness जिमको अनर दाई हुनुहुन्छ, अनि हामी उहाँसँग अलिकति कुराकानी गर्छौँ। यो जिमको लोकेसन कहाँ छ, कहाँबाट इन्सपायर हुनुभयो जिम खोल्नमा, अनि यो थिम हुन्छ नि फोटोजेनिक थिम खोल्न कहाँबाट इन्सपायर हुनुभयो, अलिकति केही कुराहरू छ त।
हाम्रो जिम, नमस्ते, हाम्रो जिम चाहिँ यता तोखा भट्केको पुलमा छ, उता बस पार्क पुलबाट खोलै खोला आउनुभयो भने पुगिन्छ।
ठ्याक्कै पुगिन्छ भत्के पुल भन्ने ठाउँमा अनि यो जिम अनि मैले यसो नोटिस गर्दाखेरि अरू जिमभन्दा अलिकति युनिक पनि छ, किन भन्दाखेरि एज अ कन्टेन्ट क्रिएटर म चाहिँ कस्तो जिम खोजिरहेको हुन्छु भन्दाखेरि चाहिँ एउटा क्यामेरा फ्रेन्डली के फोटोजेनिक, जहाँ चाहिँ लाइटहरू पास राम्रो होस्, अनि त्यसपछि लाएर कलरहरू पनि सिलेक्सन हुन्छ नि, अनि त्यो हिसाबले चाहिँ मलाई अलिकति डिफ्रेन्ट लाग्यो।
फोन गर्दै आउनुभयो भने भयो।
सो कहाँबाट इन्सपायर हुनुभयो तपाईँ?
हामी अब पहिलादेखि नै अब गेमहरू खेलेको हो, अनि अब फोटोहरू राम्रो खिच्नु पर्ने भन्ने धारणा भएको भएर विदेशको जिमहरूको कपी भनौँ, कपी पेस्ट।
एक्ज्याक्टली, कपी भन्दा इन्सपायर भनौँ न, राम्रो कुरा त अभियसली कपी गर्दा पनि केही फरक पर्दैन होइन, त्यसलाई इन्सपिरेसन भन्छु म चाहिँ होइन, किनकि हामीले कन्टेन्टमा पनि कपी गरेर हुन्छ, तर राम्रो कुरालाई चाहिँ हामी एज एन इन्सपिरेसनको रूपमा चाहिँ कपी गर्छौँ त्यसलाई होइन, नराम्रो कुरा कपी गर्नु भएन, त्यही हो।
हजुर। बडी बनाउनु मात्र भन्दा नि ठ्याक्क फ्लेक्स पनि राम्रो होस् भनेर, ब्याकग्राउन्डमा राम्रो देखियोस् भनेर।
एक्ज्याक्टली, अलराइट दाइ, मलाई चाहिँ जिम एकदम दामी लाग्यो होइन। मसिनहरू पनि तपाईँहरूले जे होस् एउटा जे चाहिन्छ ठ्याक्कै त्यो मात्रै राख्नु भएको छ होइन। धेरै हुन्छ नि अब ओभर अब चाहिने नचाहिने सामान राखेर त्यो हुन्छ नि एकदम पुरै स्पेस नै अकुपाई गर्ने टाइपको छैन, दामी छ सामानहरू, इच एन्ड एभ्रिथिङ हामीले युज गरेको सबै कुरा एकदम स्मुथ छ, फ्लेक्सिबल छ, मेन्टेनेन्स हाइजिन अन पोइन्ट छ। सो अल the best है फेरि पनि, अनि thank you so much हामीलाई let in गर्न दिनुभएकोमा, ट्रेन गर्न दिनुभएकोमा एकदमै ट्रुली एप्रिसिएट, र मेबी फ्युचरमा फेरि भेट्ने आशाको साथ हामी चाहिँ बिदा हुन्छौँ है त। हस् त, once again thank you so much है त। ल हुन्छ, all the best for the future endeavours. हस्।